पहिलो पत्रकारिता दिवस मनाउने सन्दर्भमा हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा आज हाम्रो सन्धिखर्कको शान्ति बगैँचा चोकदेखि सन्धिखर्क बजार एरिया हुँदै यहाँसम्म हाम्रो प्रभातफेरी कार्यक्रम सम्पन्न भएको छ भने जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रममा सहभागी हुनुहुने श्रीमान प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि तथा आतिथ्यताको निम्ति र अध्यक्षताको निम्ति हार्दिक अनुरोध गर्दछु।
गरिराखेका हुनुहुन्छ भन्नु न।
र यसै गरिकन हाम्रो कार्यक्रममा आज यहाँ सहभागी हुनुभएको छ स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डे गौतम, जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारी, अस्पताल विकास समितिका अध्यक्ष रामबहादुर चौहान, यसै गरिकन राष्ट्रिय अनुसन्धानका प्रमुख, जिल्ला मालपोत कार्यालयका प्रमुख, जिल्ला हुलाक कार्यालयका प्रमुख, जिल्ला विकास समितिका कार्यक्रम अधिकृत, सिँचाइ कार्यालयका प्रमुख, यसै गरिकन अग्रज पत्रकार तथा नेकपा एमालेका उपसचिव प्रेमनारायण गैरे, अग्रज पत्रकार तथा एकीकृत नेकपा माओवादीका सचिव भक्तबहादुर पुन जलन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष देवीबहादुर खड्का, राष्ट्रिय जनमुक्ति पार्टीका सहसचिव इन्द्रबहादुर गेलेङ, नयाँ शक्ति अभियानका अभियन्ता छमकुमारी खनाल, परिवार दलका अध्यक्ष दिल्लीराज भूषाल, यसै गरिकन पत्रकार मित्रहरू, प्रेस युनियनका अध्यक्ष, चौतारीका अध्यक्ष, क्रान्तिकारीका अध्यक्ष, प्रगतिशीलका अध्यक्ष, क्रान्तिकारी पत्रकार सङ्गठनका अध्यक्ष, स्वतन्त्र पत्रकार सङ्घका अध्यक्ष, सिआइजीका अध्यक्ष, जिल्ला स्थित सम्पूर्ण रेडियो, पत्रपत्रिका, टेलिभिजन, राष्ट्रिय मिडियाका पत्रकार साथीहरू हुनुहुन्छ।
सिँचाइ कार्यालयका प्रमुख।
यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन पुनः गर्न चाहन्छु। मित्रहरू, सरकारले वास्तवमा पत्रकारहरूलाई राज्यको चौथो अङ्ग भनेर भने तापनि, विश्वमै राष्ट्रको चौथो अङ्ग भनेर माने तापनि नेपालको सन्दर्भमा त्यो व्यवहारमा लागू भएको थिएन। अहिले नेपाल सरकारले एक महिना अगाडि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र राष्ट्रिय पत्रकारिता दिवस आजको दिनलाई मनाउने निर्णय गरेको छ। म सरकारप्रति, सरकारको निर्णयप्रति म धन्यवाद दिन चाहन्छु। यो सरकारको यो निर्णय धेरै राम्रो छ र हामी समग्र सञ्चार क्षेत्रमा लाग्नेहरूका निम्ति आजको दिन निकै महत्त्वपूर्ण रहेको छ र सरकारले प्रमुख जिल्ला।